पछाडि तान्नुपर्छ पहिला।
ल बोल्यो, ल बोल्यो। हेलो हेलो, समय आएको छ नि। जाने बेला सर्भिसिङ गर्नुपर्छ जस्तो छ नि त यो त। जाने बेला सर्भिसिङ गर्नुपर्छ जस्तो छ कि।
कहाँ जाने होला?
मोबाइल पातलो भयो जस्तो लागेको थियो अघि भगाउँदा पनि। 13 5सम्म आउने भन्छ नि एकमा गएर फ्युल इन्जेक्टरको त होस्। अब अहिले आउँदा लो फिल हुन्छ यो ढुक्क। पानी पऱ्यो जस्तो लाग्छ नि हो माथि त, पानी पऱ्यो जस्तो लाग्छ मलाई त। गएँ गएर थाहा हुन्छ। खोलामा चाहिँ पानी आएर रहेछ अझै। अनि हामी कहाँ हिँड्ने भन्दा चाहिँ अरू चाहिँ नुवाकोट हिँडेको न, नुवाकोट जाऊँ न भनेर धेरै भन्दा नुवाकोट नगएको, त्यो भएर डुलेकै छैनौँ क्या। बल्ल आज धेरै पछि हामी बल्ल यस्तो यस्तो हिँडेको। हिजो तेल छ नि त्यो अब त लो फिल हुन्छ अहिले, मतलब भ्याइन्छ भन्न खोजेको। बाटो चाहिँ हिलै छ हो पानी परेर। हिजो दिनभरि पऱ्यो, आज पनि पऱ्यो, अस्ति नि परेको थियो क्या। भैँसा ओहो भैँसा म झन् छ्यापिदियो भनेको म त। ओहो भैँसा उता कटेछ नि पुरा ग्राउन्ड रहेछ। खतरा देखेछ हो सबैलाई ग्रिन ग्रिन हेलमेट। ठ्याक्क हिलो हुन्छ भने सम्राट चप्पल लगाएको थियो नि, हिलो त हुन्छ। यो खत्तम हिलो, खत्तमै हिलो, हिलो नै होइन खत्तम हिलो। आनन्द आनन्द, म आनन्द आनन्द। जुत्ता धोयो सुक्ने कन्डिसनमै छैन। घाम चाहिँ एकैछिन लाग्छ अनि त्यसपछि घाम गायब। बिहान होइन घाम लाग्ला जस्तो हुन्छ, एकछिनपछि घामै लाग्दिरहेको हुन्न, पानी पर्दिरहेको हुन्छ। यहाँ वाटर पार्क पनि रहेछ। ए यो वाटर पार्क होइन र, वाटर पार्क जस्तो लाग्छ कि मलाई। मेरो ब्याग प्यारासुट जस्तो रियाक्ट गरेछ। सामान उताबाट गयो ए यो बाटो निस्किन्छ के?
जाने त्यो बाटो,
अँ यो बाटो जाऊँ के? अगाडि बनाउँदैछ कि बाटो? रोख रोख, अगाडि बाटो बनाउँदैछ क्या के, त्यो भएर के त्यो सबै बाटो हिँडेछन् कि। फेरि माथि जाने, फेरि तल आउनु पऱ्यो नि, झ्याउ हुन्छ नि त। अब माथि पानी परेको छैन होला, पानी परेर चाहिँ भेजा हुन्छ हो। चारजना छ नि यो बाइकमा। हल्का पानी पर्ला जस्तो लाग्छ, मौसम हेर्दा माथि परेछ होला। पानी पर्ला जस्तो भएछ न, पानी पर्ला जस्तो भएछ के? अँ जाऊँ न, माथिसम्म जाने हो, माथिसम्म जाने। ल ल ल, नुवाकोट आइयो। नुवाकोट चढ्ने ठाउँ चाहिँ यही हो, एउटा चर्च छ न। हो है, कहाँ छ? धन्यवाद। पछाडि सिटको टुल निकाल्न पर्ने भयो। ओहो, त्यसले मेरो ब्याट्रीको उसो बिगारिदियो नि तनाव हुन्छ हो। न्युट्रलमा पर्दिर, न्युट्रलमा गइदिरहेको दुई एक गियरमा हाल्छ भने त यो टुल निकालिदिन्छु कि त, ढक ढक ठोक्यो के। फेरि ब्याट्रीको उसै उडाइदिएन अर्को तनाव।
ठोकिँदै ठोकिँदै चेन लुज भएर क्या टक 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 आवाज आएको छ होइन। यो यसमा हाल्नु त त्यहाँ न्युट्रलमा गएको कि यसो दुईवटा एकमा हालेको त ठ्याक्कै न्युट्रलमा गइदिएर। ल हिँड न तिमी अब। ए मेरो फुलै छ। क्लच प्लेट चाहिँ मेरो थोरै वान आउट भयो रहेछ। चेनको आवाज नि हो होइन, फेरि उसको नि आवाज आएको थियो त ठोकेर। आवाजसम्म हिँड्नेछन् अहिले, रेकर्ड त गर्छ नि, फेरि बोलिरह होला, फेरि लास्टमा रेकर्डै नभइरह होला। उभिएर चला सबसे सजिलो। त्यही मेरो चेनले चाहिँ अलिक बढी नै आवाज गरिरहेको छ। हामी चाहिँ अब यहाँको फर्स्ट भ्यू पोइन्टमा आउनलाई सबसे नजिक भनेको यही एउटा छ, अनि अर्को डाइरेक्ट माथि नै छ टपको। यहाँ चाहिँ त्यही दुइटा हो, माथि नै जाने हो यो। तर बानी परेर होला उभिएर स्याडलिङ गरेर चलाउँदा त्यस्तो खुट्टा दुख्दैन पहिला पहिला जस्तो। त्यही उभिएर चलाएपछि होइन बस्दा कति जमिनमा बसे जस्तो लाग्छ कि। यसमा चाहिँ त्यही प्रब्लम अब टायर हल्का गोटियाला हाल्यो भने अनरोडमा खत्तम हो, काम लाग्दैन। अनि फेरि यही रोड टायर हाल्यो भने फेरि यस्तोमा काम लाग्दैन, फेरि यसमा पनि चल्छ, हिलोमा उसहरूमा काम लाग्दैन। हो सामान अब बसे चलामा पनि धेरै उभिए नउभियौँ। यता त धेरैचोटि आइसक्यो र धेरैचोटि भ्लगमा पनि देखाइसकेँ, त्यो सानो सानो भागमा देखाउँछु र त्यही हो, अरू सबै ठिकै छ। त्यही पानी नपरोस्। माथि हेर न, ए गर्दैछ हो यस्तोमा नि खतरा, यस्तो ठाउँमा आएर एड गरिदिन्छ हो। सन क्या खतरा देखेछ हो, घाम घाम खतरा देखेको त। रोटा भएकोले अलिक गाह्रो भएको छ, कारो डिम्म भइदिएर त यत्रो हाइटमा आएपछि त भइहाल्छ। यहीँ काम गर्ने हो क्या, तल बस्ने रहेछ, टेन्ट लगाएको थियो नि त्यसमा त्यहाँ तल। ए ओहो घाम खतरा देखेछ, घाम क्या खतरा देखेछ हो। यसमा चाहिँ थोरै चिप्लिन्छ कि बाइक, रेड कलरको माटो छ नि त यो, त्यही ख्याल गर्नुपर्छ। आउँदैछन् आउँदैछन् सम्राट नै। पानी पर्ला जस्तो भएको छ नि, भर्खै एक दुई थोपा परे जस्तो लाग्थ्यो।
हजुर ए हेरौँ अब के हुन्छ।
यहाँ रातो माटो रहेछ, रातो माटो छ है।
बाटो खतम छ भन्छ है।
हजुर के भनेको?
ए बाटो खतम छ गरिदिएर कहिले न जहाँसम्म जान्छ।
ए जाम जाम, हिँड हिँड, थोप्ला थोप्ला मलाई फिल भइरहेको छ। हो ल यही होला खत्तम भनेको। हो एकचोटि हेर्छु रुख माथि हेरौँ एकचोटि, फेरि ल यहाँबाट उता माथि झन् खत्तम रहेछ नि, भेजा हुन्छ। रातै छ भाइ माटो, माटो लास्टै खत्तम छ। जानु जान्छ होइन, जाने भने जाऊँ, त्यो हल्का उस गर्नुपर्छ। पहिला हेर न आफूले कताबाट सही लाग्छ,
ट्राई गरौँ न त।
पहिला हेर न आफूले कताबाट सही लाग्छ।
अब ओहो
ए ठ्याक्क बटान मिला न, यस्तो घुचाएर कि सँगै
यस्तो छ यार, यस्तो छ भनेको।
निस्क्यो निस्क्यो निस्क्यो। अँ यहाँसम्म खत्तम रहेछ कि। आनन्द आनन्द आनन्द, जान्छ जान्छ जान्छ, माटो छैन। थोरै देऊ थोरै देऊ। मैले पनि जुत्ता लगाएर आएको छु, खत्तम भयो आज। त्यो साइडमा कम हिलो छ, त्यो साइडमा कम हिलो छ। ए ल म पछाडिदेखि आयो त्यसो भए। झर्दा नि बिहान बज्ने हो नि त। अच्छा अब फोन फेरि गोजीमा राख्नु पर्दो रहेछ। को बिचबाट? ओहो
मैले उतादेखि हाल्नु पर्ने रहेछ, यतादेखि हालेर टना भयो क्या। मेरो झन् भ्याइ भइसक्यो, ढुङ्गा हाल्नुपर्छ यार। उतै लगेको भए हुने नि तिमीले, उतै लगेको भए हुने नि, निस्किन्न क्या हो। ओ यहाँ अगाडि एउटा ढुङ्गा ल्याउ त, ढुङ्गा ओ यहाँ अगाडि हाल्ने क्या, टायरको अगाडि। हँ एकछिन है, गियरमा हालिदेऊ त।
1 2 3
ओए मामुले हिलो त,
ल
हिलो रहेछ क्या यहाँ। उस गर त बरु न्युट्रलमा हालिदेऊ त, न्युट्रलमा तानौँ पछाडि, पछाडि तान्नुपर्छ पहिला। न्युट्रलमा हालिदेऊ त बाइक, पछाडि तानौँ।
अफ हुँदैन, यो पेट्रोल मात्रै भइरहेछ। ए यता चाहिँ तानौँ खै हेर्ने सिधा ए हुँदैन होइन। कसम मेरी मरिसक्यो के सबै भाडो लाग्यो है। ओहो
कसम खुट्टा हेर न यहाँ यार, दिमाग खराब।
है ल 1 2 3 चिप्ले चिप्ले बसेको तानौँ पछाडि, यहाँ तर भन यताबाट निकालौँ ल है। 1 2 3 8। अब त निस्किन्छ, बस त। ल ल ल ल अँ होइन पर्दैन त, त्यो हाले झन् चिप्ले के। बस बस। ए ल ओहो ओहो हट्छु म पछि। ल निस्क्यो निस्क्यो, ल ल निस्क्यो। यसलाई कुनादेखि लग्नु के, यसलाई कुनादेखि सजिलो छ। धरे बस्यो यार। गर्मी होला। सबसे गाह्रो I think यहीँ होला, तल गएको दाइहरूले भनेअनुसार। यहाँदेखि माथि त्यस्तो गाह्रो छैन होला किन भाइ साहब। ठ्याक्कै सम्राटको बाइक उताबाट हाल्दा अड्क्यो कि, त्यो भएर तल भयो। यस्तै बस्दो रहेछन् कि यहाँ काम गर्नेहरू, पानी यसोबाट भइहाल्यो कि रे। अब पुग्यो।
हुन लाग्यो त।
अँ त्यो माटो बसेर हो, मेरो पनि त्यस्तै हुन्छ। तैँले फोहोर हटेपछि आफै लाग्छ। पानी पनि हाल्यो नि त, पानी नै हालेको थियौ नि त, त्यो भएर त्यो फ्री भएको के एकैछिन। एउटा कुरा के भन्दा हिलोमा जाँदा छैन ब्रेक चाहिँ अलिक बढी नै फ्रेड हुन्छ, किनकि त्यो डिस्क चाहिँ हिलोले उस हुन्छ क्या, चिसो भयो है, मतलब कभर भएको हुन्छ, त्यो भएर ब्रेक हान्छौँ नि त्यो डिस्क प्याडमा सबमा लाग्छ क्या डिस्कमा, त्यही भएर ब्रेक चाहिँ राम्रो लाग्दैन। अनि सम्राट फेरि त्यसको माथि फेरि पानी हाल्थ्यो नि त, पानी बाइक धोएपछि के हुन्छ ब्रेक लाग्दैन नि, सेम त्यस्तै भएको कि सम्राटको भयो। अगाडिको फ्रन्ट ब्रेक चाहिँ, फ्रन्ट ब्रेक त्यो धोएको बाइक एक्कासी भगाउनु हुन्न कि, टायर नै चिप्लो हुन्छ भनेर ब्रेक्स त काम गरेको हुन्न क्या, ब्रेक्स पनि काम गरेको हुन्न, त्यो भगाउनु हुन्न, एकैछिन सुकेपछि बल्ल भगायो हुन्छ।
मैले
ल तिमी मलाई पनि ल ल ओहो अगाडि ह्यान्डलमा धेरै वेट राखेँ क्या, फेरि जहिले नि ह्यान्डलमा वेट राख्नुहुन्न क्या, ह्यान्डलमा वेट राख्ने बित्तिकै गाह्रो भइहाल्छ। ओ भाइ धन्नै चिप्लेको म, दुइटै टायर चिप्लेको म। यहाँमा चाहिँ चढ्दैन के अरे, यहाँदेखि त चढ्दैन, हिँड्दै जानुपर्छ। अँ यहीँ राखिदिउँ,
A few moments later.
जाऊँ जाऊँ। सम्राटको बाइकमा चाहिँ एउटा प्रब्लम आएको छ, अगाडि हेडलाइट चाहिँ तिम्रो लो बिम चाहिँ बोलेको छैन कि, बोलेको छैन मतलब लुज भएर रहेछ क्या, अफ भएको गरिरहेको छ। के होइन म बालिदिन्छु। ए
हेर न
ल बोल्यो ल बोल्यो। सम्राटको फेरि लाइट बल्दैन रहेछ क्या। ल ल के आनन्द आनन्द ल। भर्खर गोप्रोको ब्याट्री भइदियो। खै खुट्टा चेन्ज गर्छु म, राइटतिर, राइटकोमा ब्रेक राख्छु खुट्टा। हजुर
मलाई त हो टायर सानो पहाड हो, सानो पहाड साथीसँग हो।
फेरि गोप्रोको फेरि भिडियोको साइजै बहुत ज्यादा हुन्छ क्या। खुट्टा तल राखेर, खुट्टा तल राखेर हो त, खुट्टा तल राख। आनन्द है आनन्द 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 सम्राट।
आनन्दै लगाऊ आनन्दै। ओहो चढ्दा सजिलो थियो, झर्न अलिक गाह्रो हुने भयो। ओहो हिलो फ्याँक्यो जुत्ताले, जुत्तामा। आनन्दै आनन्दै, नो टेन्सन। ओहो भन्दा भन्दा मै लोडिरहेको। आनन्द आनन्द। बसेर अलिक कन्ट्रोल अलिक कम हुन्छ नि त हाम्रो, त्यो भएर उभिँदा अलिक सजिलो हुन्छ कि। फाइनली तल झऱ्यौँ। समयको बाइकमा लाइट नबलेर भेजा भयो थियो मेरो। मैले लाइट बाल्दै हिँड्दै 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 आएको सँगसँगै। अया अन्त खुट्टै दुख्यो। लाइट बिग्रियो भने त खत्तम हुँदो रहेछ हो। दुइटैको लाइट बिग्रेकै भेजा भयो थियो। धन्य मेरो होइन चल्यो धन्य। म फग लाइट हाल्ने भन्थेँ कि यसमा, अहिले चाहिँ यहीँ पुग्ने भएन क्या। ओ सन्चो छ?
कहाँ को गर?
ओ सम्राट र म भर्खरै। अँ कोसँग आएको थियौ त? ल भाइ है त।
ठिक छ।
अँ ठिकै ठिकै, माथि नै चढेको थियौँ कि, कोही रहेछ खाली थियो।
गएको र? ए ल ल
ल भाइ है त, ल ल। ट्राफिक चोक त आइयो। अझै कान ढ्याप्प भएछ भाइ, कान के अझै ढ्याप्प भएछ। मेरो ढाड। Thank you है। ल बाई त, राम्रो जाऊ, आनन्द। गुड नाइट अब है, बिहान 6 बजी त सुत्ने। ल भाइ है त,